संसदमा एक्लो मात्र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। हो दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नयाँ प्रतिनिधि सभामा आफू मात्रै पूर्व प्रधानमन्त्रीको हैसियतमा उपस्थिति रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संसदको यस विशेष परिस्थितिलाई आफूले चुनौती र अवसर दुवैको रूपमा लिएको सुनाए। बडो विशेष स्थिति पनि बन्यो। पूर्व प्रधानमन्त्रीहरूमध्ये म मात्रै अहिले वैधानिक रूपले प्रतिनिधि सभामा उपस्थिति छु, संयोजक प्रचण्डले भने। यो आफैमा एउटा चुनौती पनि हो र अवसर पनि हो भन्ने मलाई लागेको छ। जनयुद्ध आन्दोलन र शान्ति सम्झौतामा उपलब्धिहरूको रक्षा तथा परिमार्जन गर्न यो उपस्थितिलाई भरतपुर उपयोग गर्न उनले सुनाए। हालै सम्पन्न निर्वाचनमा आफ्नो पार्टीले कम सिट जिते पनि समग्रमा आफ्नै राजनीतिक एजेन्डा स्थापित भएको उनले दावी गरे। निर्वाचनबाट जसले धेरै सिट जिते पनि वा जुनसुकै पार्टीबाट महिला र उत्पीडित समुदायका प्रतिनिधिहरू निर्वाचित भए पनि यो आफैले आन्दोलन र त्यसको फल भएको उनले बताए। जुन पार्टीले धेरै सिट वा थोरै सिट ल्याए पनि हामीलाई र आन्दोलनको एउटा प्रमुख नेताको हैसियतले मलाई गर्व लाग्छ, दाहालले भने। यति हाम्रै बलिदान, हाम्रो त्याग र स्थापतको कारणले सम्भव भएको हो। संविधानबाट गणतन्त्र निर्माण र देशका सबै उत्पीडित वर्ग जति देश तथा समुदायको पहिचान स्थापित गराउन जनयुद्ध र आफ्नो पार्टीको मुख्य भूमिका रहेको उनले स्मरण गराए। सरकारले राम्रो गरोस्, धेरै सिट ल्याएर आएका प्रतिनिधिहरू छन्, उनीहरूले राम्रो गरून्, राम्रो शुभकामना छ, दाहालले भनेका छन्। जहाँ हाम्रो गरिन्छ त्यहाँ राम्रो सहयोग हुन्छ, कमी देखेपछि हाम्रो आलोचना हुन्छ। हामी रचनात्मक र सृजनात्मक ढङ्गले अगाडि बढ्न चाहन्छौँ। उनले संसदभित्र प्रतिपक्ष रचनात्मक भूमिका निर्वाह गर्दै आफ्ना मुद्दाहरूमा निरन्तरता लडिरहने बताए।